चलचित्र निर्देशक तथा कलाकार सुदर्शन थापा पक्राउ परेका छन्। थापालाई प्रहरीले काठमाडौँको कमलपोखरी क्षेत्रबाट आज सोमबार पक्राउ गरेको हो। आपराधिक विश्वासघात गरेको आरोपमा निर्माता सुदर्शन बस्नेतले थापा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। बस्नेतले आफूहरूको मन्जुरी बिना चलचित्र प्रसाद 2 लाई प्रदर्शन गरेर 1.5 करोड रुपैयाँ ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। थापा प्रसाद 2 का निर्देशक हुन्। थापाले हाल रामायणमा काम गरिरहेका छन्। फिल्ममा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। थापाले म यस्तो गीत गाउँछु, प्रेम गीत, मधुमास, धन्दा, मेरो लभ स्टोरी, के यो माया हो, मेरो एउटा साथी छ जस्ता फिल्म निर्देशन गरेका छन्। थापा उनै निर्देशक हुन् जसले यसअगाडि आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसीमाथि प्रहरीमा उजुरी दिएका थिए। उनकै उजुरीको आधारमा केसीलाई असोज 12 गते उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले साँगाबाट पक्राउ गरेको थियो। रामायण फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटानी जाहेरी दिएका थिए। निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सन प्रालीको तर्फबाट चन्द्रकला कटुवालले उजुरी दिएकी थिइन्। अनमोलले फिल्म खेल्छु भनेर बैंक ट्रान्सफर मार्फत 10 लाख रुपैयाँ लिएका थिए, तर फिल्म खेल्न मानेका थिएनन्।